हेलो एन्ड नमस्ते, good morning, welcome and welcome back to Gurung Sarmi YouTube channel। आजको न्यू डे न्यू भ्लगमा फेरि पनि हजुरहरू सबैजनालाई स्वागत गर्न चाहेँ। अनि त्यही हो गाइस, आजको मेरो भिडियो चाहिँ त्यस्तो खासै यस्तो स्पेसल त केही होइन। आज अलिक छिटै उठेको थिएँ हो, मतलब छिटै भन्नाले त्यस्तै 7 बजीतिर उठेको थिएँ। अनि झाडु पोछा लगाएर त्यो रेगुलर गर्नुपर्ने कामहरू गरिभएँ। अनि त्यही हो, पूजाआजा गरेँ। अनि अब के गर्ने, के गरेर बस्ने भन्दा, अब के गरेर बस्ने भन्दाखेरि झ्याउ लाग्यो नि त। अनि मोबाइल हेरिबसेको थिएँ। होइन, आजको दिनमा आजको यो दिनभरिको भ्लग बनाउँछु, कस्तो हुन्छ भनेर चाहिँ मैले बनाएको छु गाइस। अब त्यही हो, नानी चाहिँ सुतिरहेछ नि त होइन। अब अलिकति खानासाना पकाउनलाई किचनतिर जाऊँ भने फेरि नानी उठिहाल्छ, भाँडाहरू ठोक्किने बित्तिकै नानी उठिहाल्छ कि। सो मैले चाहिँ झाडु पोछा चाहिँ यस्तो साइलेन्टमा लगाएँ। अहिलेसम्म मैले साइलेन्ट गरेर मेरो नानी सुत्दैछ। हुन त हिजो दिनभरि नसुतेर पनि होला सायद, मेरो नानी अहिले चाहिँ मजाले सुत्दैछ क्या। फेरि मेरो नानी सुत्दैन कि प्रायः दिनभरितिर नि सुत्दैन, अनि राति पनि ढिलो सुत्छ। अनि म छिटो उठ्यो भने ऊ नि छिटै उठिहाल्छ, त्यही भएर सँगसँगै सुतिराख्नुपर्छ। आज चाहिँ सुतिरहेछ। सो मेरो चाहिँ काम पनि भ्याइसकेँ। अब नानी उठेपछि खानासाना बनाउँछु। अनि त्यही हो गाइस, यत्तिकै किन बसिराख्नु भनेर भिडियो बनाएको हो। यदि मन परेमा मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अब मेरो यहाँ चाहिँ ग्रिन टी अघि भिजाइराखेको, अब खान्छु। त्यही हो। हजुर सबैको दिन शुभ रहोस्। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अच्छा, यहाँ चाहिँ मैले पूजा पनि गरिभइसकेँ। मेरो चाहिँ पूजा डेली चाहिँ हुँदैन, कहिलेकाहीँ हुन्छ। तर हेर्नु मौसम कति राम्रो छ यताको। अनि कान थापेर सुन्यो भने के पुरा चराहरू कस्तो मजाले कराउँछ कि, मलाई चाहिँ मजा लाग्छ। यतातिर कि ऊ त्यस्तो पिङ्क कलरको फुलहरू कस्तो मजाले फुल्ने कि यता। आज चाहिँ यस्तो हाँसो उठ्दो के भयो भने चाहिँ, मलाई चाहिँ हाँसो लागेको के भयो भने, बिहान उठेर यस्तो बरन्डातिर गएर पोचा लगाएको थिएँ, झाडु पोचा लगाएको थिएँ। मान्छेहरू त झ्यालबाट कताबाट हेर्छ है। अब यता अगाडिको मान्छेहरू त दङ्गै पऱ्यो होला नि त, म त छिटो उठेको देखेर। अनि त यो मान्छे पनि छिटो उठेर काम गर्दो रहेछ जस्तो लाग्यो कि के हो नि त। म चाहिँ फेरि एकदम बिन्दास पाराले सुत्ने मान्छे हो कि। म चाहिँ त्यस्तै एकदम छिटो भनेको त्यस्तै 9-10 बजीतिर उठ्छु कि म चाहिँ, नत्र भने त 11 बज्छ हो। किनकि नानीसँग सुत्छु नि त। अब हुन त म पहिला पनि त्यसै थिएँ। मेरो बुढा फेरि त्यस्तै छ कि, मेरो बुढाले फेरि कहिल्यै डिस्टर्ब गर्दैन। म सुतिरहेछ भने उसले यति सानो सानो कुराहरू नि उसले के यस्तो बिस्तारै गरेर के, मैले कहिले थाहा पाउन्न कि त्यो उसले त्यो चलाएको कहिले काहीँ थाहा पायो भने यति बिस्तारै गरिरहेको हुन्छ कि उसले, म बिउजिन्छु, हामी नानी आमा बिउजिन्छ भनेर होला। हुन त पहिला नानी नहुँदा पनि उसले यस्तै गर्थ्यो। मलाई चाहिँ फाइट पऱ्यो त सारू र उसको के हो कागको त। अनि त्यही हो कि म चाहिँ कहिलेकाहीँ छिटो उठ्यो भने मेरो बुढालाई चाहिँ अलि अब मैले नास्तासास्ता बनाइदिउँ भन्यो भने पनि भो भन्छ, कहिले चाहिँ हुन्छ भन्ने बेलामा चाहिँ बनाएर दिइहाल्छु। नत्र भने फेरि मलाई फेरि खान्छ खाँदैन नसोधिकन चाहिँ बनाउन मनै लाग्दैन। मेरो बुढा त्यस्तो खालको छँदै छैन कि नसोधी मैले मेरो इच्छाले बनाइदियो नि उसलाई, ए मलाई खानु मन छैन कि त, या मलाई मन पर्दैन भन्यो भने त मेरो त यो पारा त यस्तो तातिन्छ कि। त्यही भएर सो म उसलाई नसोधिकन चाहिँ बनाइदिन्न उसको खाजाहरू चाहिँ, ब्रेकफास्टहरू चाहिँ मैले उसलाई नसोधिकन बनाइदिन्न। अनि त्यही हो, अरू त अब खानाहरूमा चाहिँ मेरो बुढाले बरु अरू तरकारी पकाउँदाखेरि ऊ चाहिँ एकदम मुड अफ हुन्छ कि उसको। अनि मासु 2 पिस मासु भएपछि ओके। अनि कटहर चाहिँ मेरो हिजो बुढाले झारेको। सो गाइज, म चाहिँ मेरो नानी चाहिँ उठ्यो, उठेर पनि हल्का उठेर पनि स्याट छिट्ट कपडाहरू चेन्ज गरिदिएँ। अनि ऊ आन्टीसँग बसेर मोमो खाँदैछ, खाँदैछ। ए खाऊ बेबी खाऊ। अब यसलाई के मैले यसरी काट्छु कि मैले कुकुरले काट्यो भने चोप लागेको हेर न। ओहो, हातमा तेल लगाउनु बिर्सिरहेको है। ओ my God. के भरे त च्याप च्याप। खाऊ न बेबी, खान मानेन भने पनि फ्रिजमा राखिदेऊ ल। अहिले यसलाई तताएर खुवाइदिने। उल्टुलाई अहिले ए उल्टो गर्नुपर्ने रहेछ हेर्न, रगतै आउने जस्तो नि आउने रहेछ नि।
अब त काट्नु नि जानेन त म त। ल ल त ल, चोप त कता कता पुग्ने हो भाइ, यस्तो पो हुँदो रहेछ ला। बिजोग भयो त। चोप त अब चोप त जताततै जाने होला नि। Set man. आइया ला, मैले चपिङ बोर्डै फुटाउने भयो नि अब। ओइ त, आइया, कस्तो साह्रो पो हुँदो रहेछ त। मैले त्यत्रो ठुलो त आजै हो कि काटेको होला। अब यसलाई यो चपिङ बिजोग हुँदो रहेछ नि करेला रे कटहल त।
म चाहिँ यसलाई चाहिँ उसिनेर मात्रै बोकेर खान्छु कि। यसलाई चाहिँ यत्तिकै सक्दै सक्दिनँ भने चाहिँ। के भनेर? तिन चार सिटी हाल्छु, तिन सिटी हाल्छु तपाईँहरूलाई त।
त्यसपछि मजाले भुटेर, यो धोएर, गरेर, यो सबै काटकुट गरेर ला, यो अब केले जान्छ होला? राम्री भएर हिँडेको को हो? हँ? पुन्टुलाई हेर्न। खै बेबी? अँ, ए। Bye baby. पछि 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 हिँड्नु पर्ने। आफ्नै घरमा आएर सु गर्दो रहेछ है अझ। कस्तो लगाउने हो? दिनुहोस्, म लगाइदिनुहोस्, म लगाइदिन्छु। दिनुहोस् बेबी, दिनुहोस् त, म लगाइदिन्छु। भएन भएन भने रिस उठेर फालिदिइहाल्छ कि। आऊ, दिनुहोस्, ममा नगर बेबी, ममा नगर न त। खोइ खोइ, ममा नगर न। होइन, आफै लाउने, आफै लाउने, लगाउन त, आफै लगाऊ। अँ, उही जाने त ऊ ग्याटी। यस, अँ, आएको पनि हाल अब। बहिनी हेर न, यसले आफै लगाएको कटु। आएको पनि हाल, यहाँ यहाँ हाल अब, यहाँ हाल, यतापट्टि हाल, यो खुट्टा यहाँ हाल, यहाँ हाल न यो खुट्टा। अँ, ल ल ल, म यस्तो गरिदिन्छु। बाफ्रे, यो ग्याटी साइड खोजेर पनि हालेको क्या आफै। ल, तान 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 तान, अँ, तान तान, तान्नुहोस्। ए होइन, खै दिनुहोस्, म तानिदिन्छु, म तानिदिन्छु। बह बह बह, यसरी। अब यसलाई मैले मासु जसरी पकाउँछु अनि मिठो हुन्छ। मलाई चाहिँ खासमा भन्दा मासु भन्दा पनि मिठो लाग्छ यो कटहरको सब्जी चाहिँ। छोरी आयो, छोरी आयो, डन आयो, डन डन आयो, डन। लिएन भने यस्तो चिच्याउँदै रुन्छ कि मेरो छोरी, आँखामा एउटा आँसु झार्दैन। अँ, कसले मेरो जाऊ न आन्टी, जाऊ न, जाऊ बेबी, आन्टीहरू जाऊ त, आन्टी भनेर जाऊ, आन्टीहरूसँग बसेर जाऊ त। म तिमीलाई टिभी लगाइदिन्छु कि। उसलाई मन लागेन भने त टिभी पनि हेर्दैन, मसँग झगडा गर्न आउँछ। किन पिन चाहिँ पल्टेको बेबी? किन किन पिन चाहिँ पल्टेको हो? अब पोल्छ है, म त भाग्छु। ए त मारो मुझे, मारो मारो। आहा आहा। कटहर चाहिँ मजाले यसरी पकाएर सिटी नमार्नु पर्ने, तर अलि बेसी सिटी भएर कलिलै थियो नि त, बिर्सेछु कलिलो छ भनेर।
यसरी बोकेर माम पकाउने हो तिमीलाई? हँ, यसरी बोकेर माम पकाउने तिमीलाई? हँ, तिमीलाई यसरी बोक्नुपर्ने? हेलो हेलो गरेको थिएँ ममालाई। कटहरको सब्जी चाहिँ पिरो च्वासै भइछ। अब म चाहिँ यहाँ हालेर उतापट्टि बहिनीकोमा गएर खान्छु। मेरो बुढाले चाहिँ खान्न कि यो सब्जी, खाए नि धेरै खाँदैन, त्यही पनि ऊ अहिले आउँदैन। सो हामी चाहिँ उता गएर खान्छौँ। बहिनीले भात पकाएको छ, म चाहिँ कटहरको सब्जी लिएर जान्छु। यो मुलाको अचार चाहिँ मैले बनाएको मुलाको अचार, यो त भातसँग त खानै पऱ्यो नि। यही हालेको छु कटौरामा हालेको छु। ल, मेरो भात चाहिँ यहाँ भयो रेडी। चिसो चिसो स्प्राइट। यहाँनिर आउनु बहिनी। बहिनी चाहिँ उतातिर बसेर खान्छ, उसको खाने स्टाइल यस्तै हो। मेरो चाहिँ यसरी टेबलमा बसेर भात अनुसारको, मान्छे अनुसारको भात।
भाइरल।
भात कटहरको सब्जी खाएँ ल। ए, तातो न तातो छ। म तातो भात खानै सक्दैन भाइ। मलाई त अघि नै पस्काएर फ्यान लगाइराख्नु पऱ्यो।
तातो खाने।
कस्तो भएछ कटहरको सब्जी?
मिठो हुन्छ। तातो खाने बानी तातै खानु लाग्छ।
तर अलि के हो, अलि रातो खुर्सानी कम भयो नि।
पिरै छ त।
म डल्ले कुमार हालिदिएको नि त।
अचार खाएर पिरो भएको।
खास यहाँ धुलो खुर्सानी हो कि हाल्नुपर्ने।
मासुभन्दा त मिठो हुन्छ।
मासुभन्दा त यही मिठो लाग्छ म त, जति जे भने नि।
खालि मासु बोल्नु नै निकै खान आउँछ। उसले फेरि नै
मेरो नानी सुतिरहेको थियो त, त्यहाँ बहिनीले सुताइरहेको त्यहाँ सुताएर आछ बहिनी भात खान, फेरि भाग्नु पर्ला फेरि भात खाँदा खाँदै। कटहरको सब्जीसँग अन्डा त गर्मी हुन्छ भनेर सुन्नु म त केही छैन।
बनाएको।
खानै नहुने त होइन होला नि है, खानै नहुने त होइन होला नि है। कसैलाई थाहा छ भने कमेन्ट गर्नु है। ल।
पाना
ल है त, आकाश चाहिँ कालो निलो भयो। बेङ्गलोरमा पानी पर्ने चाहिँ ठेगानै हुँदैन। यता बहिनी भिडियो बनाउँदैछ। हेर त, बिजोग छ हौ हाम्रो यहाँ, उस बरन्डाबाट छिरेको पानी क्या। आमा। ल हेर्नुहोस् गाइस, पानी यसरी परेको छ। ऊ छोरी पछ्याएको त्यहाँ हो। भाइ गर्दै बेबी बाबालाई।
आयो के फेरि म।
कपाल बाँधिदिएको त।
हेर्न ज्यान छोडेको नि। अहिले आउँछु, अहिले आउँछु।
बाई गर्दै बाबालाई।
बाई। आ।
बाई गर्दै, बाई गर्दै, बा।
आ गर्दै। बा। अहिले आउँछु, अहिले आउँछु है।
गयो बाबा त, बाई बाई। हामी चाहिँ काँक्रा नि भन न, काँक्रा लिन हिँडेको हामी चाहिँ, ए बहिनी र म। आहा, नानीका पार्कमा छोडेर घर नजिकैको प्रसाद दोकानतिर र सामान लिन गएको, के के बोकेर आयो आयो। त्यहाँ बहिनीले बोक्दैछ। मेरो नानी चाहिँ यता छ पार्कमा। सानो निन्द्रा पुरा नै उठ्यो, खेलेन खै। उइ सुतेको, कस्तो निदाउन निदाएको त, हेर्न त्यहाँ ऊ निदाएको अरे। अच्छा, के निदाएको सानो पार्क गएर?
यस्तो निदाउँदो रहेछ, एक मात्र झट्ट हल्लाइ नै नहुने।
ए, पिङ खेलाइरहेको थियो, त्यही भएर। हेर न मेरो क्युटी बेबी। आऊ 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 न भाइ, आऊ भन। ओ रितुको आमा छोरा त्यहाँ झुलभित्र छ, मेरो नानी त्यहाँ छ। दुईजना झुलभित्र। हेर्न त्यहाँ मसक्कै परेर। बा गरिदेऊ न भाइलाई, माया गरिदेऊ न भाइलाई, माया गरिदेऊ भाइलाई। अँ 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 अँ।
अम्मै नि त, के गरेको फोटो? के खालको नानी होला है? हेर्न मस्केको कोही कोही फेरि। माया गरेर हेर। हेर त त्यहाँ फुपू भन्दै नि, हेर त त्यहाँ ऊ आम्मै आम्मै ऊ। आमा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 , को यति राम्रो मान्छे? ताली बजाएको त्यो। ल बा गरिदेऊ फुपू, बा बा गरिदेऊ, छिटो माया गरिदेऊ। मै त खै ममालाई नि भाइ भन, भाइ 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 भन।
हाँसेको।
के हाँस्ने? हेर नि त्यहाँ हाँसेको। यो चाहिँ मेरो छोरी पिन्छे बनेर काखमा बस्ने रे। भाइलाई राखेको त ऊ पनि ए ए ए ए गर्दै रहेछ। नाटकी। यहाँ यो छोरालाई हेर्नलाई ऊ मेरो नानीदेखि ड्युटी गर्दै। आया, मेरो नानी चिच्यायो भने त मक्ख परेर हेर्ने कि अझ। बेबी हा गरिदिनुहोस्। आन्टी बोलाउँदैछ ऊ। आन्टी चाहिँ यहाँ खसी काट्दैछ यसरी। मैले भिडियो बनाएको छु कि, मैले भिडियो बनाएको छु कि। त्यो हेर है कसरी काटेको छ। मेरो चपिङ बोर्ड सबै सकेर हेर यहाँ साइलेन्ट्री। तिमी त त्यो के के उसहरू हस्पिटलमा गर्ने बानी भएर होला नि, सबै साइलेन्ट्री गर्ने बानी भएको। हामी चाहिँ यहाँ हेलो भनिदिउ ऋतु।
हेलो साथीहरू,
बिचको अवस्था छ।
युट्युबर भएपछि यस्तो छ फेरि हालत यहाँ।
यस्तो ऊ नानी चाहिँ त्यहाँ फेरि, ऊ नानी चाहिँ त्यहाँ सानो मेरो छोरी।
हजुर बेबी, के भयो सानो?
के भन्नु, के भनेको बेबी?
आन्टी।
पानी खाने?
भुखाने हो भू।
देऊ त, म पानी दिन्छु यसलाई। ए मेरो बुढानी आइपुग्यो। नानी चाहिँ होइन त्यो बाउ आउने बित्तिकै ट्याप्पै। ल आजको भिडियो मेरो आज यति नै हो, खतम हुन्छ guys. Okay, bye bye.
मा गर्दै। आहा।
Bye गरिदियो बेबी, बाई, गुड नाइट गरिदिनुहोस्।
बाई गर। अरे बाई गर।
बाई, गुड नाइट गर्नु। नक्कली छोरी। बाबा यस्तो मक्खै हो नि अब। हेर न।
पापा यहाँ न तेरो छोरीको नाटक। मलाई धेरै नाटक देखाउन थालिसक्यो यदि यसले गर्दा यार। ए,
त्यही खुट्टा मात्रै पछार्छ त नि आजभोलि। ऊ हेर्न त्यहाँ खुट्टा पछारेको त्यहाँ।